रास्वपा कार्यालय किन आउनुभयो दाइ? तपाईँ त एउटा ओपन बुक होइन भने ओपन बुक होइन दाइ तपाईँ।
व्यक्तिगत कारण, व्यक्तिगत आफन्त विवाह सिवाहको निम्तो हुन्छ।
We love you दाइ, लभ you to भन्नु भयो दाइ।
होइन, त्यो त म त मेरो त सधैँ लभ छँदैछ नि यार, मनदेखिको लभ त सधैँ छँदैछ नि।
दैनिकी रास्वपा फेरि घन्टी बजाउनु न।
नमस्कार है सबै साथीहरूलाई। के घन्टी बजाउनु पर्ने? घन्टी त अब डेली बजाइरहनु पर्यो।
आज पनि विशेष छलफल छ, जे होस् छलफल छ आज पनि विशेष।
निस्किएपछि बोल्ने कि के?
एउटा नम्बर लेख्नु भाइ। सेल्फी हाल्नु, सेल्फी।
यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ रास्वपाका नेता रास्वपा अन्सारी सर। नमस्कार छ यहाँलाई।
हजुर नमस्ते। म मिडिया पत्रकार सबलाई मेरो आफ्नो आन्तरिक हृदयदेखि सबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
झापा क्षेत्र नम्बर 5 मा बालेन शाह भर्सेस केपी शर्मा ओली हुँदैछ। चितवनमा पनि त्यस्तै खालको रोचक चुनाव हुँदैछ। चुनावी माहौल तातिएको छ, रसाकसी देखिन्छ, गरमागरमको माहौल बनेको छ। झापा 5मा कसले मार्छ बाजी? घन्टी बज्छ कि सूर्य बज्छ?
अब त फिल्म चालु भइदियो, फिल्म चालु अब भयो। अब त्यहाँ हाम्रो बालेनज्यूको चाहिँ इन्ट्री भइसकेको छ झापामा, बुझ्नुभयो? यो पालि त मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो 3 करोड जनताले चाहिँ तेजबिज गरिसकेको छ र माला यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 करोड जनताले चाहिँ आशा र भरोसा छ। यो पालि प्रधानमन्त्री बालेन शाहजीको आगमन हुनेवाला छ।
भनेपछि निवर्तमान प्रधानमन्त्री भर्सेस अब बन्नेवाला प्रधानमन्त्रीको भिडन्त त्यसो भए दुवटै प्रधानमन्त्री होइन?
भिडन्त पहिलाको प्रधानमन्त्री हो।
एउटा गएको प्रधानमन्त्री, एउटा हुनेवाला प्रधानमन्त्री
अहिलेको प्रधानमन्त्री र पहिलाको प्रधानमन्त्रीमा जमिन र आकाशको फरक छ नि, बुझ्नुभयो? पहिलाको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री जमिन र आकाशको फरक छ।
हुनेवाला प्रधानमन्त्री,
किनकि पहिलाको प्रधानमन्त्रीले त हेलिकप्टरमा चढेर भाग्नुपर्ने थियो अवस्था आएको थियो नि त। किन देश चलाउन नसकेको खण्डमा उहाँसित 3 करोड जनताले चाहिँ उपलब्धि पनि पाएको छैन र आशा भरोसामा नयाँ जेनेरेसनमा हामी जाउँ। अब यसपालि चाहिँ बालेनको सरकार आओस् र चाहिँ यो देशमा घन्टी बाजोस् र देशको विकास र निकास राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ नयाँ नेपालको सेरोफेरोमा चाहिँ हाम्रो बालेनजीको चाहिँ
बालेन शाह।
बालेन शाह।
बालेन शाह आफ्नो महोत्तरी जिल्लामा अथवा काठमाडौँ छोडेर किन जोखिम मोल्न, या भनौँ मान्छेले त भन्छन् कि चुनाव हार्न गइरहेका छन् झापा भन्छन्, यो के सत्य हो?
बालेन भनेको त यस्तो, बालेन शाह भनेको यस्तो हो, बच्चाको मुटुमा, नयाँ जेनेरेसन नयाँको मुटुमा र पुरानोको मुटुमा, बुढापाकादेखि बच्चादेखि जवानसम्म सबैको मुटुमा, घर घरमा high high Balen Shah, high high Balen Shah, प्रत्येक बोटमा, प्रत्येक सबैको बिजुलीको पेड पुल्लर पुल्लरमा अहिले बालेनको चाहिँ तस्बिर टाँसिएको छ।
अब कि बार बालेन सरकार भनेर नारा लगाइरहेछ।
अब धमाका आउनेवाला छ बालेन सरकारको, बुझ्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टी अब यो पालि चाहिँ धमाकेदार इन्ट्री भएको छ। हेर्नुहोस् न, अहिले तपाईँको बालेनको जब इन्ट्री भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा, अनि त्यसपछि चाहिँ तपाईँको थरुहट उता तपाईँको हाम्रो
नाउपाका पूर्व नेताहरू
उता पनि चाहिँ आफ्नो यसमा इन्ट्री भयो। अनि के को लागि त्यो इन्ट्री भयो, यसरी जनताले बुझुन् कि अबको इन्ट्री चाहिँ देशले निकास पाउने हो। त्यो खण्डमा चाहिँ यो सबै चाहिँ इन्ट्री भएको हो।
घन्टी बजाउनको लागि इन्ट्री भएको।
घन्टी बाजो बाजो 100% घन्टी बाज्छ यो पालि।
योभन्दा अगाडिको चुनावमा चाहिँ झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीले 52,000 मत लिएका थिए। त्यो 52,000 जनताले उनलाई रुचाएका थिए। के त्यो ठाउँमा उनको गढमा एकचोटि मात्र पराजित भएको त्यो गढमा बालेन शाहले घन्टी बजाउलान्, विजय हासिल गर्लान् भनेको?
अहिले 65,000 जान्छ, अहिले 65,000 जान्छ यो हक्का रहन।
मत आउँछ, 65,000 मत आउँछ बालेन शाहको, एकलौटी मत, केपीको कति आउँछ?
अहिले 65,000 बालेनको आउँछ अहिले एकलौटी मत।
केपीको
त अहिले बस धेरै जसो जान्छ त 12-13 हजारको कुरामा गर्नुहोस् हामी, त्योभन्दा माथि नजानुहोस्।
12-13 हजारको हो उहाँको मत। अहिले बालेनजीको चाहिँ 65को कुरा गर्नुहोस्, 65,000को मत जित्नु पक्का सेवर हो, यो सेवर हो।
65,000 मत आउँछ, जित्नुहुन्छ उहाँले।
अहिलेको चाहिँ सेवर हो प्रधानमन्त्री। यो जनताले चाहिँ बालेन शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ जनताले।
अनि झापाको भ्यू टावर बनाइदिए त्यहाँका प्रधानमन्त्री भइसकेपछि त्यहाँका बाटाघाटा र त्यहाँका जनताहरूलाई भोटरहरूलाई राम्रै चाहिँ सुविधा दिए, त्यही भएर उनले अब जित्ने पक्का हो भनेर बालेन शाहको ठाउँमा चाहिँ उता केपी शर्मा ओली अगाडि बढिरहेका छन् अथवा कन्फिडेन्सका साथ अगाडि बढिरहेका छन्, भ्यू टावर बनाइदिए अरे उनले, र त्यो हिसाबले चाहिँ उनले जित्ने पक्का छ भनेर आकलन गरिरहेका छन्। के यो सत्य हो?
ल ठिक छ पत्रकार महोदय, यो बारेमा यो विषयमा पनि मैले चर्चा गरिदिउँ अलिकता। साउदी सरकारले अब्दुल्ला बिन सिटी बनायो, साउदी सरकारले अब्दुल्ला बिन सिटी बनायो र कुवेत सरकारले कुवेत सार्क सिटी बनायो र दुबईको सरकारले तपाईको खलिफा बुर्ज बनायो र हाम्रो चाहिँ बुर्ज खलिफा बनायो र हाम्रो चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री केपी ओलीजीले भ्यू टावर बनाए। के 3 करोड जनता त्यहाँ चाहिँ गएर परिक्रमा गर्छन् भ्यू टावर बनाएर? के उपलब्धि छ?
घाँस उम्रिएको छ त्यहाँ, घाँस उम्रिएको छ त्यहाँ।
त्यसको खण्डमा बरु एउटा चाहिँ ठुलो हस्पिटल बनाइदिए हुन्थ्यो हैन? अनि एउटा कुनै तपाईको विश्व चाहिँ एउटा त्यहाँ विश्वको चिन्हमा कुनै पनि यस्तो उहाँले बनाउनु भएको छैन कि विश्वको रेकर्डमा हैन कि अगाडि जाओस् भनेर चाहिँ राम्रो होस् भनेर हैन।
नाम रहोस्, नाम रहोस्।
जस्तो अजुबा चिज, जस्तो अब इन्डियाको तपाईको लाल किला भयो, इन्डियाको दिल्ली के अरे इन्डिया गेट भयो, अनि तपाईको आगराको ताजमहल भयो, त्यस्तो चिज चाहिँ उहाँले त नेपालमा त बनाउनै सकेको छैनन्। अजुबा चिज एउटा भ्यू टावर बनाएर के जनताले त्यही गएर परिक्रमा गर्छ, त्यही हेरी हेरी आफ्नो दिन काट्छ, पेट भरिन्छ। त्यसको लागि के उपलब्धि छ देशमा? केही छ उपलब्धि? जनता
भनेपछि भ्यू टावरले मत आउँदैन उहाँको।
भ्यू टावरले जिरो मात्र हो, भ्यू टावरले भनेको केही पनि होइन, जिरो त्यो एकदम हेक्टर हुन्। अब त्यो हाली मुहाली पहिलाको छैन, पहिलाको जुन हाली मुहाली उहाँहरूको थियो नि त, अहिले त्यो हाली मुहाली छैन के, अब सेलाइसकेछ।
भनेपछि जित अग्ली बार बालेन सरकार त्यसो पक्का भयो।
पक्का पक्का पक्का, त्यसमा 100% पक्का हो।
अनि एमालेका अध्यक्षले चुनाव हार्ने स्थिति सिर्जना भयो भनेदेखि एमाले बुथ क्याप्चर गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने, धाँधली युक्त चाहिँ निर्वाचन गर्ने यावत प्रयास गर्यो भनेदेखि त बालेन शाहलाई त हराउने विभिन्न प्रयास होलान्। यस विषयमा के भन्नुहुन्छ? प्रयास गर्यो भनेदेखि चाहिँ
लौ हेर, उहाँहरू त पहिलाको जमानाको उहाँहरू त पुरा ट्रेनिङ दिएका छन् बुथ क्याप्चर गर्नको लागि, उहाँहरू त ट्रेनिङ दिएका छन् नि। माओवादीको काम त्यही थियो, एमालेको काम त्यही थियो, काङ्ग्रेसको काम त्यही थियो, ट्रेनिङ दिएका हुन् नि। तर त्यसको लागि त जनता छ नि, जनताको आशा र भरोसा छ नि त, अदालत छ नि, त्यसमा प्रशासन छ नि, त्यसमा आर्मी छ नि। त्यो पहिलाको जस्तो अब छैन माहौल, अब अर्कै माहौल आयो, नयाँ जेनेरेसनको माहौल आयो। अब यसमा चाहिँ जनताले उहाँहरूको प्रति विश्वास पनि छैन, न निकास भयो, न विकास भयो, न युवा बेरोजगारी भए, अर्काको देशमा नोकरी चाकरी गर्न जानु पर्यो युवाले, बल्ल बेचारा आफ्नो बालबच्चाको शिक्षा दीक्षा गर्नको निम्ति बेचारा देशै छोडेर भाग्नु पर्यो युवाहरू। अब त्यही त हो नि, अब भन्न त भनिरहेछन् नि पहिलाको गठबन्धनको सरकारले, अब त्यो कुरा भनिरहेछन् जनता माझ। अब के जनता माझ अनुहार लिएर जाने उहाँहरूले? जुत्ताबाट चप्पलबाट स्वागत भएकै छ होइन? अनि बम्बेको कोठीवाला र उहाँहरूको पार्टी यस्तो पार्टी हो नि, अब त्यसमा कुनै फरक छैन। अब के अनुहार लिएर शरम छ, लाज छ केही जनताप्रति आएर त्यही अनुहार लिएर आउने केही लाज छ उहाँहरूको? जुत्ता चप्पल खाएर चाहिँ हेलिकप्टरमा चढेर भागेर अहिले केही लाज छ? अहिले फेरि नेतृत्व गर्न आउने देशमा?
78 जनालाई मारेका छन् नि निर्ममतापूर्वक, होइन? गोली हानेर मारेका छन् नि, भोट कसरी माग्लान् तिनीहरूले? ल भन्नुहोस् त।
लौ हेर त, हाम्रो देशको कानुनै अन्धा कानुन धमधुसर राज हो, अन्धा कानुन धमधुसर राज हो। यहाँ त केही सुशासन छैन, जे गरे पनि भयो, यहाँ सुशासन छैन। प्रदीप अधिकारीजीको हेरौँ त, अब 12 अरबको घोटाला थियो, 8 अरबमा झारेर 5 लाखमा उहाँलाई चाहिँ रिहा गर्नुभयो धरौटीमा, बुझ्नुभयो। त्यस्तो त अब कति कति छ नेपालमा उहाँहरूको।
कति हामी जगजाहिर गरिदिउँ, जनता त सबै तजबिज गरिसकेछ, जनताले सबै हेरिसकेछ, अब त्यो पताउनेवाला छैनन् जनता,
भनेपछि एमाले काङ्ग्रेस जस्ता कुनै पनि दलले बुथ क्याप्चर अथवा अस्वस्थ प्रतिस्पर्धा गर्न खोज्यो भने रासोपाले त्यो मान्नेवाला छैन।
त्यो मान्नेवाला बिल्कुलै छैन, त्यो मान्नेवाला छैन।
भनेपछि त्यसरी चुनाव जित्न सकिँदैन त्यसो भए।
उहाँहरूले अब चुनाव जित्न सक्दैन। अब घन्टी बाजो बाजो देशभरिमा व्यापक छ, घन्टी घन्टी घन्टी, बालेन हाई बालेन हाई, रवि हाई, देशभरिमा छ।
अनि तपाईँ त रासोपाको नेता हुनुहुन्छ, तपाईँले चाहिँ कहाँबाट घन्टी बजाउने त? तपाईँको क्षेत्र कहाँ हो ठ्याक्कै भनिदिनुहोस् त।
म चाहिँ कपिलवस्तु निर्वाचन एकबाट यदि पार्टीले मेरो प्रति विश्वास गरेको खण्डमा मैले कपिलवस्तु एकमा जुन पहिलाको जमानाको सरकार थियो नि त, वकिल वस्तु बनाएर छोडेको थियो नि त कपिलवस्तुलाई, मैले वकिल वस्तु बनाएर छोडेको थियो।
वकिल वस्तु? कसरी वकिल वस्तु?
किन भने कि त्यहाँ त अब तपाईँको शुद्धोधनको राजधानी तिलौराकोट थियो होइन, त्यहाँको विकास गफैले निकास गफैले सबै त्यहाँको जनता सोझा साझा जनतालाई बेकुफ बनाउँदै हिँड्ने, लालीपाप खुवाउँदै हिँड्ने, अनि त्यसलाई वकिल वस्तु बनाए। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी यदि रासपा अन्सारी सरलाई यदि चाहिँ मान्यता दिएको खण्डमा, विश्वास गरेको खण्डमा मैले त्यहाँ कपिलवस्तु एकमा घन्टी बजाएर नै छाड्छु।
तपाईँलाई
घन्टी बाज्छ बाज्छ त्यहाँ अब एक सिट पक्का
एक सिट पक्का त्यसो भए, टिकट पक्का भएपछि सिट पक्का।
पक्का पक्का 100% यो मेरो चुनौती हो, पक्का। दफा 420 मा सबै उहाँबाट त मुजरिम फरार हुन्छन् उहाँहरू। अब त्यो हत्यारा हुन्, अब त्यो हाली मुहाली छैन, फरार फरार फरार, त्यहाँ टिक्नेवाला छैनन्।
तपाईँले टिकट पाएपछि फरार हुन्छन् त्यहाँबाट।
त्यो त अवस्था आइसकेछ।
तपाईँको ठाउँ त पुराना पार्टीहरूको गढ मानिएको ठाउँमा तपाईँले चुनाव सहज जित्न सक्नुहुन्छ? सहजै?
त्यही त हो, पुरानोको गढ त थियो नि। अहिले ब्रिजेश कुमार हाम्रो माना जाना एउटा हाम्रो कपिलवस्तुका नेता थिए ब्रिजेश कुमार गुप्ताजी। अहिले एमालेबाट चाहिँ उहाँले चुनाव पनि जित्नु त भएको हो होइन, अर्को पालि चुनाव हार्नुभयो, अब चाहिँ राजीनामा पनि उहाँले चाहिँ दिनुभयो एमालेबाट। के किन के विनयमा दिनुभयो उहाँले? त्यहाँका जनता किन हरायो उहाँलाई? किन हरायो? के खण्डमा हरायो? हराउनु त पर्दैन थियो, राम्रो काम गरे नि, त्यो कारणले जनताले पनि अब पताउन छोडिसकेछ, बुझ्नुभयो? त्यहाँ हाली मुहाली अब चल्दैन।
भनेपछि तपाईँ कपिलवस्तुका जनता पनि शिक्षित भइसके र अब मत परिवर्तन गर्छन् त्यसो भए यो बेलामा।
शिक्षित शिक्षित अब यहाँहरूको हो, यहाँहरूको लालीपापको पछाडि अब जनताले दुगुर्नेवाला छैन। त्यो एकदमै अर्कै अब जमाना आयो है।
अनि फागुन 21 को चुनाव त लागेको थियो। जब बालेनले केपी ओलीको क्षेत्रबाट चुनाव उठ्ने घोषणा गरिसकेपछि तपाईँको चाहिँ वास्तविक चुनाव चाहिँ अब लाग्यो भनिरहन् कि मान्छेले त्यो। अनि उता रेणु दाहालसँग सोभिता गौतमको उठ्ने जुन हल्ला छ, यो दुईवटै हल्ला छन् अहिलेसम्मलाई, यी हल्लापछि चाहिँ चुनाव लागेको भन्ने छ। किन हाम्रो यता चाहिँ तपाईँको पार्टीको सभापति रवि लामिछाने शेरबहादुरको क्षेत्रमा अथवा स्वर्णिम मुवागले प्रचण्डको क्षेत्रमा बालेनले जस्तै साहस देखाएर पुराना पार्टीहरूको विरासत चुनावबाटै ढालिदिनलाई तपाईँका नेताहरूले, सभापतिज्यूहरूले, उपसभापतिज्यूहरूले किन यो प्रयास गर्नु भएन होला? बालेनको जस्तो साहस किन देखाउनु भएन होला? तपाईँलाई के लाग्छ?
होइन होइन, त्यसमा हामी चाहिँ टिका टिप्पणी गर्न मिल्दैन, किनभने यो जनता हो विरासत, जनताले तजबिज गर्दैछ। ढाल्नको लागि त नेताले ढाल्न एउटा माखो पनि उडाउन सक्दैन। मेन यो चाहिँ जनताले हो के, यो चाहिँ ढाल्नको लागि, मनोबल घटाउनको लागि यो 3 करोड जनता हो र चाहिँ 3 करोड जनताको आशा र भरोसा एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो, बुझ्नुभयो?
मनोबल बढाउनको लागि
बढाउनको लागि 3 करोड जनताले चाहिँ मनोबल बढाउनको निम्ति एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अनि किन उठ्नु भएन? तपाईँहरूले जहिले पनि भन्नुहुन्छ पुराना नेताहरूले देश बिगारे, अहिलेको चुनाव त पुराना भर्सेस नयाँको हो नि त, अनि नयाँहरूले चाहिँ पुरानालाई ढाल्ने भन्नुहुन्छ। तपाईँ त सिधै नयाँसँग के पुरानासँग उठिदिनुहोस् न, चुनावबाटै हराइदिनुहोस्, जमानत खोजिदिनुहोस्।
त्यो
जसरी बालेनले स्वागत योग्य एउटा चाहिँ तपाईँहरूले भनेको साहस देखाए, त्यो साहस तपाईँका नेताहरूले किन नदेखाएको भने के हार्छ भन्ने डरले हो?
होइन होइन, त्यो होइन होइन, त्यो समय आउँछ, समय आउँछ त्यो।
कहिले आउँछ? 50 दिन बाँकी छ, 50 दिन मात्रै बाँकी छ।
अब
अब
समय आउँछ, त्यो समय आउँछ। अब चर्चा त भइहाल्यो, देशैभरिमा चर्चा भइहाल्यो, बुझ्नुभयो? तर त्यसको समय चाहिँ आउनेवाला छ।
अब यो चाहिँ जनताले पनि आशा पनि गरेको छ।
भनेपछि समयको के आउनेवाला छ? प्रचण्डसँग शेरबहादुरसँग गतिले मान्छे उठ्नेवाला छन् राष्ट्रसभाबाट, त्यो बुझे हुन्छ?
सबै भिडन्त गर्छ, सबै भिडन्त गर्छ जनता, नेपालको जनताले सबै उहाँहरूसित जितो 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 घन्टी बाज्यो बाज्यो यो पालि हेक्का रहन्, कसैले चाहिँ यो चाहिँ नबन्ठान्नुहोस् कि मै हो भनेर।
भिडन्त मात्रै कि जित्छ पनि?
तर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको सपनालाई चकनाचुर बनाएर नि छोड्छ। हेर्नुहोस्, बुझ्नुभयो
तर तीन भाइको एकता 12 दिनमै टुट्यो नि, कहाँ के मिलेन? राष्ट्रसभाले किन मिलाउन सकेन नयाँ शक्तिहरूलाई, नयाँ व्यक्तिहरूलाई?
होइन? कसरी मिल्छ, कसरी मिल्छ? मैले भन्छु मेरो यति समानुपातिकमा यति मान्छे हुनु पर्यो, अनि हाम्रो चाहिँ के अरे केन्द्रीय सदस्यमा यति मान्छे हुनु पर्यो, अनि मैले चाहिँ आफ्नै झन्डा मुनि मैले चाहिँ प्रचार प्रसार गर्नुपर्ने मेरो। अब चाहिँ त्यसरी त मिल्दैन नि। एउटामा न एउटा आगो बन्नुपर्छ र एउटा पानी बन्नुपर्छ। तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू पानी बन्नु भएको हो, तर चाहिँ अब केही उहाँको केही लचकता आएको छैन कुलमानजीको। तर यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गल्ती हामी टिका टिप्पणी गर्न मिल्दैन। हेर्नुहोस्,
भनेपछि धेरै भागबन्डाको हिसाब किताब भएपछि टुट्न पुगेको हो त्यसो भए।
हो, त्यसमा गएको हो, किनकि आफ्नो मनपरी चाहिँ त्यो मिल्न सक्दैन कि।
अनि मान्छेले यसो भनेका छन् नि त।
बाबाजीको यो बाबाजीको प्रसाद होइन, अजोधाजीको प्रसाद होइन कि हात थाप्ने खाने अनि जाने
अलिक सानो खानु भएन, अलिक कि बाहिरपट्टि गर्नु नभए रोकिदिनु।
जस्तै तपाईँको तीनवटा वैकल्पिक भनिएका जनताले रुचाएका व्यक्तिहरू एक ठाउँमा आउँदाखेरि पुराना नेताहरूको मनमा ढ्याङ्ग्रो बजेको थियो, तर यो समीकरण त लामो समय टिक्न सकेन। जसरी बालेन शाह के अरे कुलमान घिसिङ निस्किनु भयो, त्यसै गरी बालेन शाहसँग कुलमानको पनि के अरे रविको पनि त्यो समीकरण नटिक्ला कि भन्ने पनि मान्छेले आकलन गरिरहेका छन्। यस विषयमा तपाईँ चाहिँ राष्ट्रसभाको नेताको नाताले चाहिँ के भन्नुहुन्छ, के देख्नुहुन्छ?
होइन। यसमा चाहिँ के छ, मिल्छ, समय अनुसारले मिल्छ, नमिल्न पनि सक्छ। यसमा चाहिँ हामी टिका टिप्पणी किन गरौँ होइन। अब चितै त हो नि, चित नबुझेको खण्डमा मिलेन, चित बुझेको खण्डमा मिलिहाल्थ्यो, नबुझेर त मिले हो नि, चित बुझेन नि, त्यो कारणले मिलेको होइन कि।
तपाईँ त राष्ट्रसभाको आकाङ्क्षी उम्मेदवार पनि हुनुहुन्छ आफ्नो जिल्लाको, अघि तपाईँको चाहिँ किसानको अथवा मजदुरको अथवा सबैभन्दा दुःख पाएका अथवा निम्न गरिब वर्गको, पिछडिएका वर्गहरूको, दलितको, आदिवासीको, जनजातिको लागि तपाईँहरूको एजेन्डा चाहिँ के छ? तपाईँको एजेन्डा चाहिँ के छ उम्मेदवार भएको नाताले?
त्यसमा के छ भन्नलाई मेरो भनाइ के छ त्यसमा, जुन हाम्रो नेपाल अधिराजभरिको जुन किसान गरिब, त्यसको लागि चाहिँ अब डिजिटल किसान योजना हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लागू गर्छ। बुझ्नुभयो? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी यदि बहुमतको सरकार आउँछ अनि त्यसपछि चाहिँ हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो किसानको चाहिँ हक र अधिकारको निम्ति हामी चाहिँ लडाइँ गर्छौँ र अगाडि बढ्छौँ। किनभने डिजिटल जुन हाम्रो किसानको जुन योजनाको बारेमा के छ भन्नाले तपाईँको जस्तो खेती, त्यसको प्रोफाइल, खेतीको प्रोफाइल के छ भन्नाले कुन किसानको कति बिघा खेती छ, कति कट्ठा छ, त्यसको प्रति चाहिँ सरकारको रिकर्ड त्यो फाइलमा रिकर्ड दर्ज हुनुपर्छ। र अर्को बिउ बिजनको लागि जुन पहिला बिचराहरू किसान अहिले 35-35 वर्षदेखि अहिले जुन तडफिरहेछन् त, अब एउटा वार्डमा चाहिँ 2 ट्र्याक्टर 3 ट्र्याक्टर मल पठाइदियो भने अब त्यसमा 4 किलो 5 किलो बाढी बाढी त्यसमा चाहिँ अब कसैको 3 बिघा छ, कसैको 10 बिघा छ, कसैको 4 कट्ठा छ, कसैको 5 कट्ठा छ। यस्ता यस्ता गर्दाखेरि अब 4 किलो मलमा चाहिँ पुग्दैन नि। त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निहालिरहेछ। अहिले जुन गरिबको त्यो चाहिँ हक र अधिकार जुन किसानको छ, त्यो चाहिँ जुन उहाँहरूले वञ्चित गरेथे, उहाँहरूले चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको जब सरकार आउँछ त्यो गरिबको बिउ बिजनको लागि र चाहिँ उहाँहरूको चाहिँ के अरे सिँचाइ योजनाको लागि सबैले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले उपलब्ध गराउँछ। यो एकदम राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो राजपा अन्सारी सरको यो बाचा हो अनि हामी चाहिँ गरेर नै छाड्ने हो। किसानको चाहिँ मर्म हामी चाहिँ एकदमै राम्रोसँग निहालिरहेका छौँ र बुझिरहेका छौँ। अब बहुमतको सरकार आएको खण्डमा यो डिजिटल किसानको चाहिँ जुन छ नि मुद्दा, यो चाहिँ हामी लागू गर्छौँ र यसमा अगाडि बढाउँछौँ,
रासपाले किसानको मुद्दालाई अगाडि बढाएर अगाडि बढ्छ, लिएर अगाडि बढ्छ।
बढाउँछौँ, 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 बढाउँछौँ। किनकि किसान बिचरा जब 4 किलो मलमा बिउ बिजन उसको उपलब्ध भएको छैन र बाहिरबाट जुन खाद्यान्न हाम्रो नेपालमा आउँछ त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बन्देज लगाउँछ। किनकि किसानको जबसम्म त्यो खाद्यान्न बिक्री हुँदैन, जबसम्म चाहिँ त्यो बाहिरबाट जुन आयात हुन्छ नेपालमा खाद्यान्नहरू, त्यसको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको लागि पाबन्द लगाउँछ।
रवि लामिछानेलाई त्यागी नेताको रूपमा मान्छेले चिन्दै आइरहेका छन्। रासपाभित्रका तपाईँहरूको नेताहरूले तपाईँहरूले चाहिँ कुन दृष्टिकोणले हेर्नुहुन्छ? उहाँ त्यागी नेता हो?
एक नम्बरको नेता, त्यस्तो नेता अहिलेसम्म नेपालमा कोही चाहिँ जन्म लिएकै छैन। उहाँमा त आठ था साहस छ, सबै छ नि उहाँमा। यत्रो यत्रो चाहिँ 4-4 महिनाको ब्रिफिङमा एकै सिट ल्याएको चाहिँ एउटा रेकर्ड छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, अरू को ल्याएको छ र? नेपालमा कोही छ यस्तो पार्टी जन्म भएको छ कि 4 महिनाको ब्रिफिङमा एकै सिट लिएर आएको खण्डमा कोही पार्टी यस्तो छ? पत्रकार मिडियालाई त्यो छ आँकडा कि कसैले ल्याएको हो भनेर?
इतिहास त रचिसक्नुभयो उहाँले, होइन? इतिहास रच्नुभयो।
इतिहास त रच्नुभयो, मजाले रच्नुभयो इतिहास। अनि नेपालको जनताले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीले नै चाहिँ पताएको छ र आशा पनि गरेको छ, भरोसा पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा ब्रान्ड हो के। हर हर महादेव चाहिँ घन्टी, घन्टी भनेको बाटोमा पनि बज्छ, सदनमा पनि बज्छ, अदालतमा पनि बज्छ, मन्दिरमा पनि बज्छ, जहाँ तहाँ घन्टी बज्छ बज्छ, नेपाल अधिराजभरिमै घन्टी बज्छ। हेर्नुहोस्,
32वटा वडा चलाएका मेयरले यो देशको मतलब प्रधानमन्त्री चलाउन सक्छन् भन्ने कुरालाई रासपाले यो चुनौतीको रूपमा अगाडि लिएको छ या अवसरको रूपमा?
ल हेर त, अब एसएलसी फेल भएका व्यक्तिले राज्य चलाउन सक्छ, एसएलसी फेल भएका व्यक्तिले राज्य चलाउन सक्छ, तर एउटा चाहिँ हाम्रो बालेन शाहज्यूले के चाहिँ राज्य चलाउन सक्नुहुन्न? एउटा सक्षम व्यक्ति इन्जिनियर भएर के राज्य चलाउन उहाँले सक्नुहुन्न? जो 10 क्लास फेल छ केपी ओलीजीले राज चलाउन सके, तर हाम्रो बालेन शाहज्यूले चाहिँ जो इन्जिनियर व्यक्ति उसले राज्य चलाउन सक्दैन। त्यस्तो त टिका टिप्पणी गर्न मिल्दैन पत्रकार महोदय, त्यो त भन्न मिल्दैन। हेर्नुहोस्, अब चाहिँ योपालि प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहज्यूलाई चाहिँ 3 करोड जनताले आशा गरेछ, भरोसा गरेछ र हेर्न पनि चाहेको छ।
काङ्ग्रेसको महाधिवेशनलाई कसरी हेर्नु भएको छ रासपाका नेताहरूले?
अब काङ्ग्रेसको महाधिवेशन, अब उहाँहरूको महाधिवेशन अहिलेको भडभैलो हो के, भडभैलो भइसक्यो। महाधिवेशनमा लङ्कामा फुट भइसक्यो, अब लङ्कामा अब दहन हुनेवाला छ।
क्लोज गर्नु न भनेर
हेर्नुहोस्,
ए ल गर्दैछु
भनिरहेको छु मैले।
बुझ्नुभयो?
एकचोटि हेर्नु न।
अब लङ्का दहन हुनेवाला छ। हेर्नुहोस्, बुझ्नुभयो?
हस् हस्, thank you so much.
Okay, नमस्ते।